डिभोर्स होला कि?
अरे मरसन समाउनु समाउनु केही हुँदैन।
होइन, कहाँ हुन्छ?
पुण्य सर नसमाउनु भनेको समाउनु भने हो क्या, समाउनु न।
पुण्य सर के हो सैलुङमा?
तपाईँका त बडे बडे सेलिब्रिटी प्रदीप खड्कादेखि पल शाह, राजेश हमालज्यू सब आउनुहुन्छ नि।
हजुर, सबैजना आइराख्नुहुन्छ जस।
कहाँ हो तपाईँको? खै ल ल, त्यो जुरेली कट भन्छ क्या अरे तपाईँको, होइन?
हजुर, यही सर, आइसक्नुहोस्। जुरेली हजुर,
हाम्रो गाउँघरतिर जुरीको जुरेली कट।
जुरीको जुरेली।
को मुखार बिन्दुबाट पनि एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँ पण्डितजी हो कि क्या हो?
हाम्रो यो पार्लर चाहिँ नयाँ बानेश्वर मिन भवन ठुलो खरी रोड, जुरी युनिसेक्स पार्लर।
हजुर,
युनिसेक्स ल, युनिसेक्स भनेको लेडिज जेन्ट्स दुवैको लिङ्क क्या।
किन राख्नुभयो त्यस्तो नाम?
यहाँ चाहिँ लेडिज जेन्ट्स
हजुर, लेडिज जेन्ट्स दुवैको काम।
यहाँ आज चाहिँ जेन्ट्सको हो फेरि।
हजुर, अहिले
विशेष गरेर नायक नायिका सेलिब्रेटीहरूको कपाल काटिन्छ।
यसो गरिदिनुहोस् है, एकछिन प्रश्न नराख्नुहोस्, मेरो यहाँ डिमान्ड उहाँलाई बताउँछु।
हजुर, ए हजुर,
कुरा बुझ्नु हो, यसरी काट्दा हिटलर जस्तो देखिन्छु, खतरनाक कुरो छ।
हजुर
ठ्याक्कै यस्तै थियो, यसो नगर्नु होला।
हजुर,
फेरि जुङ्गा त्यति छैन, जुङ्गा चाहिँ नराख्नु होला, दारी पनि काट्नु छ।
सेभिङ गरिदिनु।
तपाईँले के गर्नुहोस् भने मेरो कपाल ट्याक्क माथि फर्काइदिनुहोस्, ताकि म क्रिस्टियानो रोनाल्डो वा मेसी जस्तो देखिउँ।
हजुर हजुर, हुन्छ,
म असफल फुटबल खेलाडी हुँ
म्याराडोना जरा
ओके ओके, हस्, हुन्छ, हस्।
है त। जुम्रा र चाया त मेरो कपालमा प्रवेश निषेध, नो इन्ट्री जोन हो यो।
हो र?
यदि जुम्रा र चाया फेला पार्नु भने 1 लाख पुरस्कार।
चाया त हुन्छ सर, जुम्रा चाहिँ हो, त्यो चाहिँ होला।
ए जुम्रा र चम्काना लिखा चाया भन्ने आएछ।
चाया त भइहाल्छ होइन।
चाया अलिअलि हुन्छ, त्यो तपाईँसँगै सापट्टि।
जुम्राको विरोधी हो तपाईँ?
कुन हिरो बलिउडको कुन हिरोसँग मेरो ट्याक्क सुहाउँछ भन्नु त?
सञ्जय दत्त जस्तै जस्तै देखिरहेको छु मैले त।
हेर्दै जाउँ फाइनलमा के रिजल्ट आउँछ।
ल,
फेरि फाइनलमा फेरि कादर खान जस्तो देख्यो भने अर्को तनाव हुन्छ फेरि।
तपाईँ जस्ता अमरीश पुरीहरूको नजरै त्यस्तै छ त के गर्नु अब?
सर कुन कलरको फुलेको छ तपाईँको दारी?
हरियो फुल्छ र नाजायज कुरो।
अरे दारी फुलेको भन्नु सर, मेरो त रातो रातो रातो।
तपाईँको कस्तो फुल्छ? पहेँलो? ए ल, त्यसो भए तपाईँ विश्वमै एउटा आठौँ आश्चर्य हुनुहुँदो रहेछ।
तपाईँको
रातो काहीँ फुल्छ?
तपाईँको दारी फुलेको हो कि चाया हो सर? सेतो सेतो छ त, सेतो फुल्या हो त।
तर तपाईँको हातमा एउटा जादु छ यार, बडो आनन्द आयो।
हजुर,
अरूले काट्दाखेरि दुख्थ्यो, तपाईँले यो छुरा लगाउँदा काउकुती आयो क्या मलाई।
पानी पनि हालेको छैन मैले।
हो र?
हजुर, त्यतिकै
अच्छा।
मुलायम छ होइन त?
मुला होइन, हातभन्दा नि छुरा चलाउने शैली के, ट्रुली स्पिकिङ नपत्याए तपाईँ पनि काटेर हेर्नु।
छोरा
काट्ने बेला भएको छैन, जबरजस्ती काट्ने, पैसा सघाउने कुरा गर्ने तपाईँले।
तेरिका पैसा आज म तिर्दिन्छु काट्नु। दाइ हुँदा हुँदै के चिन्ता लिनुहुन्छ?
यतिकै छ है।
यो मेरो फोनै ठ्याक्कै अफ हुन थालेको छ, पछि कुरा गर्दा हुन्छ।
ल अलिकति।
हजुर नमस्ते, नमस्ते जोलीजी, के छ हालखबर?
ठिक छ, बनाउनु।
ल है, मेरो कपाल त बढ्यो त।
हजुरको अब आउनु न त, काटौँ हजुरको कपालहरू।
उहिलेदेखि तपाईँले मेरो कपाल बढ्यो है बढ्यो दाइ भनिरहनु भएको थियो, सङ्केत गर्नुभएको थियो।
त्यही त। हजुर हजुर हजुर
गजबको कपाल काट्नुहुन्छ अरे भन्ने घाइरो गहिरो हल्ला सुने, साथीहरू पनि यहाँ यसो आउनु भएको छ।
हजुर सर, हजुर सर, हजुर हजुर हजुर, कपाल नै छैन सर, अब के अब।
के कपाल काट्नुहुन्छ? विडम्बित छ कि क्या हो? तपाईँका त बडे बडे सेलिब्रेटी प्रदीप खड्कादेखि पल शाह, राजेश हमालज्यू सब आउनुहुन्छ नि।
हजुर, सबैजना आइराख्नुहुन्छ जस।
कहाँ हो तपाईँको? खै ल ल,
हजुर, यही सर, आइसक्नुहोस्।
पुण्य सर आज अस्ति किमजोङ कट काट्नु भएको थियो, आज के कट काटियो?
किन हो,
ए
यो सर
विषादी त होइन?
के हो यो?
सेनिटाइजर हो सर।
ए गुड
ए अच्छा,
अब कोरोनाको अब महामारी छ, अब
गुड गुड।
भनेपछि कोरोनालाई 10 कोस पर।
त्यही त अब डराउनै पऱ्यो सर। यो सेनिटाइजर हो सर, बस्नु सर।
मास्क खै त पुण्य सर तपाईँको?
हजुर, उहाँलाई
अब मार्क्सवादी हुनुको हैसियतले बेला बेलामा मास्क फुकाल्छु,
मास्कवादीले मास्क लाउनु पर्दैन, आफै मास्क
हजुर,
तैपनि उहाँले लगाउनु भएको छ नि त।
त्यही त मास्क।
ठिक छ।
मेरो र प्रधानमन्त्रीको नीति एकै हो, अर्कोले लगाएपछि मैले लगाउनु पर्दैन, उहाँले।
हजुर, यो सर, यो खोल्नुहोस् न।
हजुर, आजको सर त तपाईँ हो, किनभने
पुण्य सर भनेपछि आज
हजुर, हो,
मास्टर तपाईँ हो क्या।
पुण्य सर भनेपछि आज कुनै स्पेसल कट हुँदैन, मामाको जन्मदिन केही हुँदैन त्यस्तो के?
आज 26 डिसेम्बर विश्व क्रान्तिका लेजेन्ड क्रान्तिनायक कमरेड माओ सेतुङलाई समर्पण गरौँ।
कि माओ कट काट्ने हो?
अब माओ कट काट्न चाहिँ मलाई सौभाग्यले गर्दा मेरो तालु खुइलिएको छैन, त्यस कारणले गर्दाखेरि माओ कट असम्भव जस्तो भयो।
आज पुण्य कटै काटिन्छ।
1700।
भनेपछि तपाईँ यो पहिलोपटक आउँदै हुनुहुन्छ होइन यहाँ यो जुरी युनिसेक्समा हो?
हो हो, उहाँलाई भेटेको चाहिँ धेरै पटक हो।
हजुर,
अस्ति एउटा हाम्रो विमल अधिकारीजी अनि त्यसपछि उहाँहरूको म्युजिक भिडियोमा उहाँ पनि जानुभएको थियो।
प्रोग्राममा। हजुर,
अब उहाँ एकदम ठुलो सेलिब्रिटी भइसक्नु भएको छ।
Thank you.
हजुर
उहाँ त सेलिब्रेटी नै हो नि।
त्यही त, अब धेरै सेलरोटी जस्ता मान्छेलाई पनि सेलिब्रिटी बनाइदिनु भयो उहाँले, त्यसमा म चाहिँ होइन है फेरि।
जे सबैजनाले माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
तपाईँले घाँटीमा मलाई केही अड्काउने चिज भन्नुहुन्छ, घाँटी नकस्नुहोस् है फेरि।
हजुर, होइन यो कपाल काट्ने बेलामा हजुर होइन होइन सर,
जुरी सर, आज उहाँको चाहिँ कुन कट काट्दै हुनुहुन्छ?
अब उहाँको त अब मेरो जस्तै बनाइदिउँ कि जस्तो लाग्यो। अब सर त जुरेली कट, हजुर
त्यो जुरेली कट भन्छ क्या अरे तपाईँको होइन, हाम्रो गाउँघरतिर जुरीको जुरेली कट।
जुडीको जुरेली कट पुण्य।
अब मलाई चाहिँ पुण्य कटै काट्न मन छ।
अच्छा
पुण्य गौतमलाई पुण्य कट, पुण्य कट कस्तो हुन्छ त आज?
तपाईँको 1.5 लाख जस्तो हुँदैन।
मेरो 1.5 लाख जस्तो हुँदैन।
हजुर,
पुण्य गौतमले आज कपाल काट्दै हुनुहुन्छ।
होइन, कानमा रुवा कोच्नु हो। अब तपाईँहरूको कुरा नसुन्ने भए म।
यो होइन, किनकि
अहिले रुवा नकोचिदिने हो कि?
यसमा कपासहरू हाल्दाखेरि सानो सानो टुक्राहरू नछिरोस् भनेर।
ए, यस्तो लाग्छ कि भूपी शेरचनको एउटा कविता छ, जहाँ सङ्गीत प्रतियोगिताका जजहरू बहिरा हुन्छन्। हुन त बहिरा भन्नु हुँदैन, फेरि माफ गर्नु होला। त्यस्तै भने जस्तै उहाँले मलाई तपाईँहरूको प्रश्न सुन्न नदिने मौका दिनुभयो। तपाईँहरूको प्रश्न सुनिएन भने पनि म धन्य हुन्छु।
होइन, किनकि सुनिन्छ त्यसले। अनि हजुर, अनि कपाल नछिरोस् भनेर अनि गरेको।
सुनिन्छ आदि आदि। हजुर,
ए, के लेखा छ यहाँ पढ्नु त पुण्य सर?
हजुर,
यो के लेख्या तपाईँले? लोरी कि के हो यो?
L'Oreal Paris Paris.
Paris, okay. के गर्नु, धेरै छोटो चाहिँ नबनाउनु है, फेरि आर्मी आएछ भन्ठान्छ।
म स्टाइलमा काटिदिइहाल्छु हजुरको कपाल, टेन्सन नलिनुहोस् न।
हजुर, धेरै छोटो पनि होइन, धेरै लामो पनि होइन, ताकि महिना महिना दिनमा तपाईँलाई दुःख दिन नपाइयोस्, होइन?
ए केही फरक पर्दैन, के भएर हामी त
हजुर,
पैसा कि पैसा खर्च हुन्छ भनेर धेरै उयो
पैसाको के चिन्ता हो, पैसा त कुरा ठुलो भएन नि त।
कस्टमर
सुन किन्ने पैसा चाहिँदैन कपाल काट्न।
इन्डाइरेक्टली रूपमा छोटो काटिदिनु भने यसो हेर्दा चाहिँ छोटो नकाटिदिनु भने जस्तो त गरे होइन।
त्यही त हो।
छाँटकाँट त भोरकेसी कपाल कट काट्ने देखियो नि त।
हजुर,
जुरी सर, मैले हजुरसँग सोध्न खोजेँ, यो पार्लरको नाम हजुरको मुखार बिन्दुबाट पनि एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँ पण्डितजी हो कि क्या हो?
हाम्रो यो पार्लर चाहिँ नयाँ बानेश्वर मिन भवन ठुलो खडी रोड, जुरी युनिसेक्स पार्लर।
हजुर
युनिसेक्स ल, युनिसेक्स भनेको लेडिज जेन्ट्स दुवैको लिङ्क क्या काम
किन राख्नुभयो त्यस्तो नाम?
पुण्य सर, एकचोटि पार्लरको नाम हजुरले पनि भनिदिनु होला।
हुन्छ, जेन्ट्सको पनि काम हुन्छ।
यो पार्लरको नाम रहेछ जुरी पार्लर। बिचको शब्द मैले सुनिनँ, यहाँ कानमा कपास कोच्या छ।
हजुर हजुर
के युनिसेक्स कि के भन्दै हुनुहुन्थ्यो, किन भन्नुभयो?
त्यो तपाईँलाई रुचि छ, तपाईँ नै दोहोऱ्याउनुहोस् मेरो तर्फबाट।
हजुर,
जुरी सर, अनि यसको ब्रान्चहरू अन्त कतै छ कि यहाँ मात्रै हो सर?
अब 3 ठाउँ भएको छ, अलि बिस्तारै बिस्तारै गर्दैछु सर।
यहाँ चाहिँ लेडिज जेन्ट्स
हजुर, लेडिज जेन्ट्स दुवैको काम हुन्छ।
यहाँ आज चाहिँ जेन्ट्सको हो फेरि।
हजुर, अहिले
विशेष गरेर नायक नायिका सेलिब्रेटीहरूको कपाल काटिन्छ।
यसो गरिदिनुहोस् है, एकछिन प्रश्न नराख्नुहोस्, मेरो यहाँ डिमान्ड उहाँलाई बताउँछु।
हजुर हजुर, ए हजुर,
कुरा बुझ्नुभयो, यसरी काट्दा हिटलर जस्तो देखिन्छु, खतरनाक कुरो छ, ठ्याक्कै यस्तै थियो, यसो नगर्नु होला।
हजुर हजुर,
फेरि जुङ्गा त्यति छैन, जुङ्गा चाहिँ नराख्नु होला, दारी पनि काट्नु छ।
सेभिङ गरिदिनु।
तपाईँले के गर्नुहोस् भने मेरो कपाल ट्याक्क माथि फर्काइदिनुहोस्, ताकि म क्रिस्टियानो रोनाल्डो वा मेसी जस्तो देखिउँ, म असफल फुटबल
हजुर हजुर, हुन्छ,
म्याराडोना अथवा
खेलाडी हुँ, है त।
ओके ओके, हस्, हुन्छ, हस् हस्, जस्तो भन्नु।
नेमारको जस्तो काट्ने कि सर?
र सिजन पिनको जस्तो देखिए पनि हुन्छ, यसलाई पुण्य कट भनेर चलोस्।
हजुर,
र
अलिकति तल गरिसकेर हुन्छ, जस्तो भन्नुहुन्छ हजुरले।
आइसियो गइसियोको छैन, छोरा चलाइसियो भने जस्तो हुँदैन।
अब हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै काटिदिन्छु कपाल।
तपाईँले त सिरियलमा डायलग परिवर्तन गरे जस्तै कटमा पनि त यताबाट काट्नुहोस् उताबाट काट्नुहोस् भने त यसो गरेर त आज दिनैभरि लाग्ला जस्तो भयो।
मेरो कुरा हो नि, मेरो कपाल कस्तो बनाउने मेरो हातमा छ, साइडमा राख्नु है, भन्न भुलिन्छु बेला बेला।
हुन्छ, हस् हस्, ए हस् हस्, साइड लग राख्छु।
भनेपछि जुरीजीले आजसम्म पत्रकार मित्रहरू प्रश्न उहाँलाई वर्षाउनुहोस्, एकछिनमा आनन्द लिन्छु कपाल काटेर।
हजुर हजुर
मलाई यो कनाएको बेलामा चिलाएको बेला कना जस्तो हुन्छ कि कपाल काट्दा, ख्याचा ख्याचक ख्याचा ख्याचक ख्याचा ख्याचक गर्दा मजा आउँछ।
हाम्रो कलाकार जुरी सर, हाम्रो कलाकार सेलिब्रेटीहरू कतिजना को लगभग काट्नुभयो, कसको काट्नुभयो, एकचोटि यसो जानकारी गराइदिनु न।
हजुर हजुर हजुर, अनि थुप्रैजनाको गरिसकेको छु सर, सबैजना माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
हजुर।
अहिले रिसेन्टली चाहिँ कसको काट्नुभयो?
अहिलेसम्म त थुप्रैजनाको
अहिले हालसालै मात्रै केही दिन अगाडि अथवा केही समय अगाडि कुनै सेलिब्रेट?
आइराख्नुहुन्छ, सबैजना आइराख्नुहुन्छ, सबैजनाले।
सबै भन्नाले को आउनु भएको थियो अहिले एक दुई दिन अगाडि अथवा 2-4 दिन अगाडि?
सेलिब्रेटीहरूको यसो
नाम भन्नु न।
हजुर, अब सबैजना आइराख्नुहुन्छ, प्रदीप दादाहरू पनि आइराख्नुहुन्छ।
प्रदीप दादा भने फेरि प्रदीप नेपाल होइन, प्रदीप गिरी होइन, प्रदीप
ए
प्रदीप खड्का, नायक,
खड्का नायक,
अनि पल दादाहरू सब आइराख्नुहुन्छ,
पल शाह,
पल शाह,
रवि ढुङ्गाना दादाहरू पनि आइराख्नुहुन्छ होइन,
रवि ढुङ्गाना।
जय किशन,
जय किसान दादा पनि आइराख्नुहुन्छ, सन्दीप छेत्री दादाहरू पनि आइराख्नुहुन्छ,
पुण्य गौतम बाहेक जम्मै आइसकेका रहेछन् यहाँ।
जस सबैजना आइराख्नुहुन्छ।
पुण्य सरको त यो पहिलो होइन पुण्य सर?
कपाल कहाँ मैले पहिलोचोटि काटे हुँ, मैले काटेको कपाल यदि होल गर्ने हो भने 2 ट्रक भयो होला अहिलेसम्म।
यो ठाउँमा त पहिलाचोटि आउनु भएन, यो पार्लरमा त पहिलोचोटि आउनु भएन।
यो पार्लरमा त पहिलोचोटि आउनु,
ए यहाँ त पहिलोचोटि।
नायिकाहरू चाहिँ को को आउनु भएको छ?
तपाईँलाई चाहिँ रुचि नायिकापट्टि
हजुर,
होइन, अब एकचोटि सोध्न खोजेँ, अब दर्शकहरूलाई पनि अब इच्छा हुनुहुन्छ होइन।
नै बढी छ। उहाँ पनि निर्देशक हो, फेरि याद गर्नुहोस् है।
मैले ज्योति मगर दिदीको पनि काम गरेको छु होइन।
हजुर हजुर,
उहाँ त गायिका हो।
हजुर हजुर। अनि अन्जु पन्त दिदीको पनि गरेको छु।
मोडल पनि हो, गायिका।
अन्जु पन्त
हजुर।
राजेश हमालजीको पनि काट्नु भएको छ होइन?
नै दाको त अर्को साथीले गरिदिइराख्नु भएको छ।
ए
राम ठाकुर।
काट्ने प्रयत्न गरिरहनु भएको छ राजेश हमालज्यूको पनि उहाँले।
हजुर।
अनि जुन चाहिँ हाम्रो पोलिटिक्स राजनीतिज्ञ आउनु भएको छैन।
ए यहाँ चाहिँ आउनु भएको छ, आउन चाहिँ उहाँ। ए
जुरीजी त्यस्तै पऱ्यो भने अमिताभ बच्चनको पनि काट्न बेर लाउनुहुन्न।
हाम्रो
जुरीजी, यो पार्लर तपाईँले सञ्चालन गर्नुभएको चाहिँ कति भयो, कति समय भयो यहाँ?
लगभग भइसक्यो, म यहाँ बसेको बानेश्वरमा 19 वर्ष जति भयो।
ओहो, अनि यो सञ्चालन गरेको कति भयो?
हजुर। यो भयो त लगभग 1 वर्षभन्दा माथि भइसक्यो।
अनुमान गर्नु त उहाँ कति वर्षको हुनुभयो होला?
उहाँ 30 क्रस हो,
34 वर्ष।
ऐ सुनेपछि भन्नुहुन्छ नि, नत्र तपाईँले 24 भन्नुहुन्थ्यो।
30 क्रस त।
त्यही 24 होइन।
तर यङ चाहिँ यङ देखिन्छ है। म पनि यसो हच्च त्यो अँध्यारोमा ढुङ्गा हाने मात्रै हो, तर मिल्छ भन्ने चाहिँ केही पनि लागेको छैन।
उहाँ फेरि मोडल पनि हो नि, फेरि खेल्नु पनि भएको छ। के के भयो भन्नु त, के के भयो?
हजुर, सिरियलहरू दुई तिनवटा खेलेछु, गीतमा खेलेछु, ह्याप्पी तिहार हाम्रो दादाले खेलाइदिनु भएको छ।
कतै असफल कलाकार त होइन तपाईँ?
ह्याप्पी तिहारमा खेल्नु भएको छ
हजुर
ह्याप्पी ए दुर्गेशको हो,
दुर्गेश थापा। ल
हजुर हजुर
दुर्गेशको पनि काट्नु भएको छ उहाँले।
एउटा गाना
हजुर।
ह्याप्पी तिहार चिसो बियरमा चाहिँ के चिसो बियर खाँदै गरे अवस्थामा हो
फेरि अर्को गीत पनि आउँदैछ, त्यसमा पनि हुन्छ होला।
भनेपछि सेलिब्रेटी उहाँ।
तपाईँ नि जुरीजी यहाँ बसेकै 19 वर्ष हुनुभयो भन्नुभयो होइन, यो सञ्चालन गरेको चाहिँ 1 वर्ष मात्रै भएको रहेछ। कसरी चर्चित सेलिब्रेटीहरूले यो ठाउँ यो लोकेसन पत्ता लगायो कि तपाईँको पहिलादेखि चिनजान थियो कि कसरी आउनुभयो तपाईँ कहाँ?
पहिल्यैदेखि नै चिनजान थियो अनि बोलाउँथ्यो मैले, त्यसरी गरेर उहाँहरू यस माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी लाग्छ।
ए ए
सबैजनाले माया गरेर आउनुहुन्छ क्या। हाम्रो तल पनि छ अर्को पार्लर,
आमा पनि माया हेर पार्वती भने जस्तो स्थिति छ उहाँ।
ए तपाईँको पब्लिक रिलेसन राम्रो रहेछ होइन त सेलिब्रेटीहरूसँग।
हाम्रो
यो कहाँ छ भनिदिनु त, मलाई पो थाहा छ, हामीलाई पो थाहा छ, धेरैलाई थाहा छैन नि त।
हाम्रो बानेश्वरमा छ, नयाँ बानेश्वर मिन भवन ठुलो खरीबट जुरी युनिसेक्स पार्लर।
यसको ब्रान्चहरू चाहिँ कुन कुन ठाउँमा छ त्यसको लोकेसन पनि भनिदिनु न।
हजुर। अब यो फेरि के अरे ब्रान्च अब कोटेश्वर साइडमातिर गर्न चाहन्छ,
उहाँ जान चाहनुहुन्छ त्यहाँ।
हजुर
अनि चाबिलमा एउटा गर्न चाहन्छु। अब अहिलेसम्म 3टा बनाएको छु, अझै बिस्तारै बिस्तारै अब गर्दै
हजुर, तिनवटामा एक ठाउँ बालकुमारी भन्नुभयो, अर्को एक ठाउँ चाहिँ कहाँ?
अब गरौँ कि भनेर बिस्तारै बिस्तारै गर्दै गरौँ।
जस चाबेलतिर पनि अब खोल्ने तयारी, त्यही त पुँजीकै कुरो।
अब पुँजी छैन, पुँजी बिस्तारै बिस्तारै अब पुँजी लगाएर गरौँ भनेर। त्यस्तो खासै पुँजी त छैन।
पुँजी बन्छ। यो पार्लर निर्माण गर्न कति खर्चिनु भयो तपाईँ
अब भयो नि त अब कति भयो कति भयो
भनिदिनु न, हामीले हिसाब मलाई बुझाउनु पर्दैन, अडिट म होइन, भन्दा केही फरक पर्दैन, ट्याक्स पनि दायाँ बायाँ हुँदैन।
है। त्यही त अलिक बिस्तारै बिस्तारै हुन्छ, बनाउँदै गर्छु, त्यही त हो।
हजुर,
जुरीजी, कट के स्टाइलमा जाँदैछ यो पुण्य छुट्टै स्टाइलमा, आफ्नै युनिक स्टाइलमा जाँदैछ कि कुनै नेताको कट हुँदैछ कि के हुँदैछ?
हजुर सर। उहाँको
यस्तो लाग्छ कि आज कपाल काटिसकेपछि मेरा साथीभाइहरू तपाईँहरू बाहेक कसैले चिन्न एकछिन मुस्किल पर्नेछ मलाई।
जस्ट सिम्पलै कट काटिदिइरहेको छु उहाँलाई। अब हजुर
सिम्पल सिम्पल के भने जस्तो होइन, एउटा गीत गाउनुहुन्थ्यो नि तपाईँ।
सिम्पल सिम्पल कान्छीको डिम्पल डिम्पल गाला, त्यही गीत गाउनु खोज्नुभयो तपाईँ।
ए तपाईँलाई सम्झना रहेछ के अरे, के कपाल मिलाइदियो के भन्ने एउटा गीत थियो नि तपाईँको, के अरे ठाकुरजी?
ठाडो ठाडो बनाउने गरेर काटिदिउँ क्या।
दुम्सीका जस्ता चाहिँ होइन है, फेरि बर्बाद हुन्छ।
हजुर, सिम्पल गरिदिइरहेको छु हजुरको।
ठिक छ। काइयोले कपाल काट्या कि एउटा टिकटकमा हिट छ नि, कुन गीत हो, के के गीत है तपाईँलाई थाहा छ?
कपाल त हजुरको पनि पातलो रहेछ होइन, धेरै पातलो रहेछ।
काइयोले को रौ कि भन्ने टाइपको छ नि।
फुलबुट्टे सारी शपथका पारी
बस हो, गाउनु गाउनु ल।
त्यति हो।
हजुरले गाइदिनु न त, के हुन्छ र,
गाउनु त ल पुण्य सर।
अब म कहाँ गाउँछु, म गायकै होइन। म
तर पनि गाइदिनु न, एउटा गीत गाउनेमा के जान्छ र।
तपाईँसँग बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ तपाईँ, बहुमुखी प्रतिभाको धनी
तर धेरै छोटो नगरौँ है, ठिक्कको।
होइन। ठिक्क ठिक्क,
हजुर
सकिन लाग्यो कट?
ताकि तपाईँले धेरै फेरि काट्न पाउनुहोस्, त्यो होइन तपाईँको उद्देश्य।
ओके, हस्।
अलि लामो लामै
हजुर हजुर
त्यो कानमा रुइया चाहिँ किन हाले हो?
भयो
हजुर।
कानमा रुइया
यो कपास हालेको किन भन्दाखेरि सानो सानो रौँ भित्र छिरोस् भनेर, त्यसको लागि।
र अलि नकारात्मक प्रश्न पनि नसुन्नुहोस् भनेर होला।
हजुर, होइन होइन, त्यस्तो होइन, तर जे कपास हाल्दाखेरि सानो सानो रौँभित्र नछिरोस् भनेर हालेको। आफ्नो सुरक्षा आफै गर्नुपर्छ नि त।
जुम्रा छ कि नै पुण्य सरको?
यस्तो घातक प्रश्न गर्ने हो। जुम्रा र चाया त मेरो कपालमा प्रवेश निषेध, नो इन्ट्री जोन हो यो।
हो र?
यदि जुम्रा र चाया फेला पार्नु भने 1 लाख पुरस्कार।
चाया त हुन्छ सर,
जुम्रा र चम्काना लिखा।
हो, त्यो चाहिँ होला। चाया त
चाया अलिअलि हुन्छ, त्यो तपाईँसँगै सापट्टि।
जुम्राको विरोधी हो तपाईँ?
विरोधी भन्दा नि अब जुम्रा भएको राम्रो हुन्छ त, के
दिनदिनै नुहायो भने त जुम्रा कसरी पर्छ? पर्दै पर्दैन।
होइन, एक किसिमको जित त हो नि त जुम्रा, होइन?
मेरो कुन हिरोसँग सुहाउँछ यो यसो यताउता? कुन हिरो बलिउडको कुन हिरोसँग मेरो ट्याक्क सुहाउँछ?
सञ्जय दत्त जस्तै जस्तै देखिरहेको छु मैले त।
हेर्दै जाउँ फाइनलमा के रिजल्ट आउँछ।
फेरि फाइनलमा फेरि कादर खान जस्तो देख्यो भने अर्को त फेरि।
तपाईँ जस्ता अमरीश पुरीहरूको नजरै त्यस्तै छ त के गर्नु अब?
अहिले त झन्डै झन्डै सलमान खान जस्तो जस्तो
आफ्नो अनुहारमा एकचोटि आफ्नै क्यामेरा फर्काउनु
यो फर्काउनै नमिल्ने भयो क्या, नफर्काउने।
अहिले त क्रिस्टियन रोनाल्डो जस्तो पनि देखिन थाल्नुभयो के हो?
लाइन पनि हालिदिनु
मेरो चाहना त्यही हो।
मेसी मेसी पनि आउँदैछ, सबै थरी आउँदैछ यहाँ।
लाइन भने कस्तो? लाइन भने हो, मान्छेलाई नेतृत्व पङ्क्तिबाट खगाएर तल ल्याउन खोज्ने लाइन म कहाँ हान्छु?
दुईटा हान्दिनँ।
लाइन मिल्दैन
लाइन तपाईँको र मेरो अलिक मिल्दैन।
हजुर।
धेरै धेरै छोटो बनाइदिनुहोस् है, ताकि पुलिसले पनि च्याप्प समाउन नसकोस्।
धेरै छोटो हजुरलाई सुहाउँदैन।
हो
हजुर, ठिक्क फेस अनुसारले म गरिदिइरहेको छु हजुरको।
अरू पार्लर
यसो गर्नु न भाइ, के गर्नु
हजुर। म त्यो म गर्छु आफै।
कुनै सर?
हजुरको जस्तो
अरू पार्लरमा कच्चा कच्चा हुन्थ्यो, यहाँ चाहिँ भचाक भचाक अथवा के हो यहाँ?
कचा कचाक कचा कचाक कचा कचाक सुन्नुभयो नि त तपाईँले। यहाँ मसिन नलगाउने?
जस्तो
मसिन
नै हातले मेसिन गरिसकेको छु जस्तो अब
यसो गर्नु न, यहाँ मसिन लगाइदिउँ न अलिकति।
होइन,
यो मसिन होस् न। हो,
फेरि काटौँला त कुन ठुलो कुरो हो, तर
फेरि त आजै काट्नु पऱ्यो कि मसिन लगाउनु पऱ्यो मलाई।
झगडै पर्छ क्या हो?
मेरो ज्यान तपाईँको हातमा छ है, अहिले छोरा छ तपाईँको हातमा, यो देशको भविष्य तपाईँले हातमा लिनु भएको छ अहिले।
एकैछिन नहलाउनुहोस्।
लत्त काटेर फेरि कान।
त्यो चाहना नराख्नुहोस् है, घातक चाहना।
कान त काट्ने कुरै भएन।
एउटा भनाइ छ के सरहरू, जस्तो
एकैछिन, 1 मिनट।
त्यो भनाइ नभन्नु है।
फ्रान्को भन्ने एउटा तानाशाहलाई सोधिएको रहेछ होइन, स्पेनको, तपाईँलाई सबैभन्दा खतरनाक को लाग्छ भनेको कपाल काट्ने मान्छे, किनभने उसको हातमा छुरा हुन्छ अरे कि। फ्रान्को जस्तो तानाशाहलाई समेत एकदम उसले काबुमा राखेको रहेछ भनेपछि उहाँहरू कति शक्तिशाली हो त। ल म चाहिँ हेर्नुहोस् एउटा बाचा गरौँ कि क्या, मर्ते दम तक तपाईँसँगै काटौँ भनेर।
गर्नुहोस्, गर्नुहोस् हजुर।
तर तपाईँको हातमा एउटा जादु छ यार, बडो आनन्द आयो।
हजुर,
अरूले काट्दाखेरि दुख्थ्यो, तपाईँले यो छुरा लगाउँदा काउकुती भयो क्या मलाई।
पानी पनि हालेको छैन मैले।
हो र?
हजुर, त्यतिकै।
अच्छा, मलाई होइन, हातभन्दा नि छुरा चलाउने शैली के,
मुलायम छ होइन त?
छोरा मुलायम होला।
ट्रुली स्पिकिङ नपत्याए तपाईँ पनि काटेर हेर्नु।
काट्ने बेला भएको छैन, जबरजस्ती काट्ने, पैसा सघाउने कुरा गर्ने तपाईँ।
तेरिका पैसा आज म तिर्दिन्छु काट्नु, दाइ हुँदा हुँदै के चिन्ता लिनुहुन्छ
त्यस अन्तभन्दा के डिफ्रेन्ट पाउनुभयो पुण्य सर?
भनिहालेँ। छोरा चलाउने स्टाइल विलक्षण लाग्यो एउटा।
कपाल
दोस्रो डिफ्रेन्टको कुरा चाहिँ मैले लास्टमा गर्नुपर्छ, किनभने अझै पनि मेरो कपालको वास्तविक नक्सा र ढाँचा आइसकेको छैन अहिलेसम्म।
आइसकेको छैन र पुण्य सरले देख्न पनि पाउनु भएको छैन, हामीले मात्रै देखाएको छौँ होइन, ऐनातिर हेर्नु भएको छैन कि हेरिसक्नुभयो?
अब ऐनामा नहेरेर कहाँ हेर्छु, आकाशमा हेर्छु त अहिले।
होइन, हामीलाई मात्रै हेरेर बस्नु भएको छ, साइड साइडमा ऐना छ होइन, कि
होइन, सिसामा
बेला बेलामा मेरो दिव्य दृष्टिले विभिन्न ठाउँमा हेरिरहेको छु मैले,
लेन्समा हेरिराख्नु भएको छ तपाईँले?
है पुण्य के हो है?
खास गरी तपाईँलाई हेर्दैछु म। अब यो न्याइ न्याइ गरेर अब ल
मलाई हेर्नुभयो कि मेरो यो चलाउँदा चाहिँ कस्तो अनुभव भइरहेछ पुण्य सर?
अनुभव काउकुती लाग्छ कि यसो गर्दा, त्यही होस् भनेर त भने नि अहिले।
पहिले लगाउनु भएको थियो कि पहिला मेसिन लगाउनु भएको थियो हजुरको कपालमा?
लगाएको छ, लगाएको छ,
ए,
मसिनले फेरि मोटोली कट हुने सम्भावना होला है पुण्य सर।
म त फेरि
हुँदैन क्या, हुँदैन। पुण्य गौतम यस्ता कुरासँग बन्जी जम्प त गर्छु म परिआयो भने।
बन्जी जम्प गर्न त डर लाग्छ भन्दै हुनुहुन्थ्यो त अस्ति।
तपाईँले भने होइन, आफ्नै कुरो दोहोऱ्याउनुहुन्छ मेरो मुखमा हाल्नु।
मलाई त डर लाग्छ होइन, तपाईँलाई पनि लाग्छ कि लाग्दैन भन्दाखेरि मलाई पनि त्यस्तै त्यस्तै डर लाग्छ भन्नुहुन्थ्यो। त्यसो बन्जी जम्प
कति पर्सेन्ट सक्यो जुरीजी?
अब सक्ने लागेको छ।
तपाईँको कपाल कालेको फिस चाहिँ कति हो नि?
त्यो गोप्य राख्नु भएको हो कि सार्वजनिक गर्ने भन्दैन त।
हजुर,
ल ल
त्यो पनि भनिदिनु होला, किन
त्यही त हो।
ल, जेन्ट्सको कति,
गोप्य राख्नु?
हजुर।
लेडिजको कति, विशिष्ट कटाइको
लेडिजको कति?
अब सबै हेरेर हुन्छ।
कति?
अब हजुरले फेसियल गर्नुहुन्छ, त्यसपछि मसाज गर्नुहुन्छ, क्लिचिङ गर्नुहुन्छ, त्यसको सबै छुट्टै छुट्टै हुन्छ, लिस्ट हुन्छ हाम्रो।
उता टाँसे होला, खिचेर जानु न,
हजुर त्यहाँ हजुर सबै लिस्ट हुन्छ, हेर्नु न।
खिचेर जाँदा हुन्छ।
कि पुण्य गौतम सेलिब्रेटी भएर फ्रीमा के गर्नुभयो तपाईँले?
हजुर फ्रीमा त काम गरेपछि त फेरि अब हामी त्यही त, हामी कहाँबाट खानु सर?
कहाँ हुन्छ? काम गरेपछि पारिश्रमिक दिनुपर्छ।
अब
यहाँ
पैसा बोक्नु भएको छैन सर? पैसा
भाडा कसरी?
मैले प्रिपेड गरिदिएँ आज उहाँलाई
बोक्नु भएको छैन?
हजुर
पहिले।
ए पहिले हो? ए
यहाँ पोस्टपेडको चलन छैन उहाँसँग मेरो,
नेपाल टेलिकम जस्तो भयो।
तर प्रिपेडै बोक्नुहुन्छ नि त मोबाइल त तपाईँले।
त्यही भएर त प्रिपेड हानिदिइसकेँ नि, पेमेन्ट पनि पहिल्यै गरिदिने।
त्यही त।
तर होटेलमा चाहिँ धोका पाइन्छ है प्रिपेडमा। टन्न दाल भात पहिला ससुराली गएको ज्वाइँ वा मावली आएको भान्जालाई जस्तो खुवाउने, पछि थप्ने बेला चाहिँ बेपत्ता। सत्ययुगमा मगाएको खाना कलियुगमा आउँछ पछि थप्ने बेलामा।
सहयोग छ हजुरको धेरै।
डेन्जर कट भयो त यार।
हो र? ल
ल अब
अब दारी काट्ने ल छुरा
लगभग सक्यो होइन?
छुरा हजुर हो, पहिला त्यस्तै थियो सर। बल्ल बल्ल
के थियो भने नि, त्यो बाक्सा लिएर आउँथ्यो होइन। एकचोटि मैले त्यसै गरी काटेँ, अनि त्यो काट्ने नाईको के सुर चलाउ पनि एक पाखे कपाल काटेर हिँड्यो कि के टेन्सन परेछ, मेरो त एक पाखे भयो कि कपाल त्यतिखेर।
ए तपाईँ के कहाँ कुन ठाउँमा त्यो?
अनि हतार हतार अर्को अब 3 किलोमिटर उता गएर कपाल काट्नु पर्थ्यो, अनि साइकलमा गएर अर्को उसमा गएर काटियो साइकलमा।
विश्व सर त्यो ल्या त बाबु ड्राई निकाल, ड्राई
यो अहिले पार्लर भन्छ, त्यतिखेर सैलुन भन्छ।
ल लगभग सक्यो।
साइड हुन्, ड्राई
र प्रेम सरले सुन्नुपर्ने रोचक कुरा के छ भने, बाक्सामा छुरा सुरा ल्याउँथ्यो, त्यो छुरा यति बोधो कि
ड्राई ड्राई
दुख्यो है अहिले चाहिँ के भयो,
एकैछिन भने
यति बोधो कि त्यो छुरा बाक्सामा ल्याएर कच्याक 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 गरेको छ, छुरा पनि त्यस्तै बोधो।
देखिएको भन्छ।
अनि एकचोटि एक पाखे कपाल काटिदिन्छ क्या, हिँड्यो, के टेन्सन पर्यो होला बुढी खालको मान्छे होइन, तराईमा निजगढमा।
भाले
ए निजगढ, निजगढ जानुभएको छ हजुर?
अलपत्र पर्नुभयो तपाईँ।
घरै देख्यौँ, कहाँ जानु?
ए हजुर,
निजगढ जानु भएको छ होइन, निजगढबाट आउनु भएको छ यहाँ।
ए गर्नको लागि तयार छु।
ल चट्ट सबै कुरो फुलेको राम्रो, दारी फुले नराम्रो, अलिअलि फुल्न लागेछ, तोरी फुलेको राम्रो, फुल फुलेको राम्रो, दारी फुलेको नराम्रो।
हजुर
अब चट्ट यो काट्दियो त
सर कुन कलरको फुलेको छ तपाईँको दारी?
हरियो फुल्छ र नाजायज कुरो।
अरे दारी फुलेको भन्नुहुन्छ र?
तपाईँको कस्तो फुल्छ?
मेरो त रातो रातो रातो।
पहेँलो? ए ल त्यसो भए तपाईँ विश्वमै एउटा आठौँ आश्चर्य हुनुहुँदो रहेछ।
तपाईँको
रातो काहीँ फुल्छ?
तपाईँको दारी फुलेको हो कि चाया हो सर? सेतो सेतो छ त, सेतो फुल्या हो त?
के गर्नु हो? हावा उड्न कि चल्यो कि क्या हो?
यो ड्राई चलाएको होइन होइन, तपाईँलाई उडाएर फेरि म कहाँ ड्राई हो।
मलाई नि उडाउला फेरि। ए हो, तातो न तातो छ कि के हो यो? त बसको हुटमा बस्दा जस्तो पो भएर त हावा।
जन्ती गएको याद आयो क्या सर तपाईँलाई? गाउँमा बसको हुटमा बसेर जन्ती गएको याद आयो क्या हो?
आफ्नै अनुभव मलाई नसुनाउनु न यार।
हजुर हजुर, त्यसै बसको हुटमा बसेको भन्नुभयो अनि कि काठमाडौँ आउँदा बसको छतमा बसेर आउनुभयो?
तपाईँ त्यसरी हिँड्नु आएको थियो कि पहिला। तपाईँ र म बसेर आएको बिर्सिनु हो।
ए त्यही कुरा गर्नुभयो हो।
के भयो अब यसरी?
त्यो चाया हो कि
बस तातो हो क्या अहिले। हिटर चलाउनु त चिसो हुन्छ।
हस्, हिटर बाल्दै बाबु।
पुण्य कट हो कि भाले कट हो यो?
यसलाई भनिन्छ पुण्य गौतम कट।
भनेपछि अब यो कट चाहिँ अब हाम्रो अब पुण्य सरको फ्यानहरूले पनि अब यही कट काट्ने भयो, पुण्य कट।
आलुमा आलु फुलाइदिने क्षमता छ उहाँको।
यसलाई अब पुण्य कट नाम राखियो सर।
मेरो
र यो कट अब अन्तर्राष्ट्रियकरण हुने भयो होइन?
अन्तर्राष्ट्रियकरण
तपाईँले पनि यही कटको सिको गर्नु ल।
हुन्छ सर।
अब च्याट्ट दारी फुलाइदिउँ त के अरे।
सक्या हो त जुरीजी?
हजुर हजुर।
सक्यो
मैले त्यो मेरो एक्सको छम्माको ऊ गर्दा प्रतिक्रिया दिँदा यही टी सर्ट लगाएको छु,
ए
जसले अहिले झन्डै 60 लाखको सलामी खाएछ टिकटकमा एउटै भिडियो।
क्या फेरि डुप्लिकेट है।
ए हजुर हजुर, स्किन चाहिँ राम्रो हुन्छ जस्तो छ, तर यत्रो हाल्नुपर्छ र भने हो।
हजुर पर्छ, ठुलो दारी छ नि त हजुरको।
अच्छा,
पुण्य सर, तपाईँकोमा त्यति हाल्नुपर्छ भने मेरोमा कति हाल्नु पर्ला?
तपाईँलाई कमसेकम 5 किलो चाहिन्छ, अग्रिम अर्डर गर्नुपर्छ तपाईँलाई।
देख्यौँ दारी,
ए 5 किलै चाहिन्छ?
अनुहार फ्ल्यास गर्ने हो तपाईँ?
दारी पनि देखाउनु पऱ्यो नि त।
नगर्ने।
अनि त्यसरी भन्ने अनि लुकी लुकी भनेर कसरी हुन्छ? अनि दर्शकले देखाउनु पर्ने, नयाँ हुनु पर्यो नि त।
तपाईँ नै एउटा नमुना हो नि उहाँ नै।
मेरो मेरो भन्ने के मेरो त
तर तपाईँलाई त 2 दिन लाग्छ होला उहाँको कपाल काट्नु।
दुई दिन लाग्दैन।
एउटा त बानी नै यही हो सर, अब के गर्नु।
हो,
तर नाम्लो लिएरै बोक्नुपर्छ उहाँको, त्यो फ्याँक्न पनि धेरै छ।
नाम लगेर मरियो।
सानो सानो टोकरी नै चाहिन्छ, न त धेरै छ, अब हातमा अट्दैन।
अहिले त म ठ्याक्कै तपाईँको यो महर्षि व्यास जस्तो देखिँ नि त दाढी खोलेर। ठिक छ। फेरि झुकिएर ब्लेड चाहिँ सेकेन्ड ह्यान्ड लगाउनु होला र यहाँ एड्सको बिगबिगी छ फेरि सहरमा, अलि नयाँ गर्नु
त्यसरी हुँदैन सर, मैले अघि नै सेनिटाइजरहरू छिर्केर यो पानी डिटल पानीमा उमालेर सबै मजाले गर्छु, त्यस्तो अब हजुर त्यसरी त हुँदैन, कहिले पनि झुकेर पनि गर्दैन हजुर।
कहिले काहीँ गफै गफमा सेकेन्ड ह्यान्ड ब्लेड पनि घुसार्न बेर छैन हो।
भविष्यको फ्युचर पिएम भनेर दाबी गरिरहनु भएको छ, फेरि अहिले नै सघाइदिनु होला।
सुन्नु न,
होइन हजुर सर,
जुरी सर, ब्लेड चाहिँ कुन ब्लेड युज गर्नुहुन्छ, के नाम?
तपाईँहरू गीत बजाउनु हुन्थ्यो नि पहिला पार्लर।
जिलेट हो
जिलेट हो।
एकचोटि सुन्नुहोस् है। आज मौसम बडा बेमान है जरा बेमान है भन्ने गीत सुन्दै कपाल काट्या है, के अरे दारी
हजुर। एकछिन अब सेभिङ गर्ने बेलामा एकैछिन कन्ट्रोल गरिदिनुहोस्।
चुप लागेर बस्नु के काटिन्छ रे गाला।
काटेको, काटिँदैन उहाँ जति
एकैछिन
बिचरा रोगै जस्तो भइसक्यो नि बोल्ने त, निदा बेला मात्रै होला नबोल्ने, न त
कुशल मान्छे।
अनि अस्ति रातभरि सुटिङमा है,
बोलिरहनु
निन्द्रामा पनि बोल्नुहुन्छ कि
होइन सर,
के त देशको पक्षमा जनताको
हजुर
सुटिङमा
पक्षमा।
हस्, कति बजे आउनुभयो त्यो दिन तपाईँ?
राष्ट्रको पछि
त्यही त म 4 बजे आएको।
पुण्य सर, तपाईँ राति निन्द्रामा धत्लाउनुहुन्छ कि धत्लाउनुहुन्न, के भन्नुहुन्छ मिसेसले?
भने के हो कुरो बुझिनँ।
निन्द्रामा बोल्नुहुने हो।
भन्नाले राति सपना पनि देशको पक्षमा जनताको पक्षमा निदाउँदा पनि त्यो बोल्ने के बेहोसी भएर बोल्ने
त्यो त मसँग सुतेर हेर्नु, मसँग सुतेर हेर्नुपर्छ, सिगरेट खोल्दिनँ। कसैले चाहेमा पनि यो काटिँदैन, के अरे या छाला काटिँदैन।
ए भइहाल्यो।
कस्तो
चिया खानुहोस् न, अनि टाउको पखाल्छु।
चाहिँ गरिदिनु होइन, अलिकति नगर्नु होला।
चिया खाइसकेको थिएँ।
आजै बिहान नुहाएको फेरि तपाईँ हो,
हो
भए पर्दैन त्यो
हो
तर हुन्छ, गर्नु न गर्नु।
नगर।
ल
कपालै सहित भित्र जाला है मुखमा, कति हतार हो कपाल काट्न भ्याएको छैन चिया खानलाई तपाईँलाई।
ल जाउँ कपाल उ गर्नु।
कि आज 4 कप पुगेन सर?
पुण्य गौतम बेहोस
पुण्य सर, कपाल काट्दाखेरि यसरी फर्स्ट टाइम सुत्नु भयो कि योभन्दा अगाडि पनि सुत्नु भएको थियो?
ख्याल गर्नु होला, मेरो यो जुत्ता तपाईँको अनुहारको छेउमा छ।
बेहोस भएको मान्छे बेहोस भएको मान्छे
रक्तदान गर्न लाग्यो क्या? रक्तदान हो क्या?
पुण्य सर त यो त बिहोस भएको जस्तो पो लाग्यो त।
रक्तदान जीवनदान।
सेलेन पानी चढाउन आँट्नु भएको हो कि हो यो?
बेहोस भए मान्छे बोल्छ। हेर्नु न के के हो हतार गरेको छ त्यसो चाहिँ।
ए
धेरै तातो चाहिँ होइन है फेरि।
यतिको ठिकै छ?
खै ठिक है ठिक।
यतिको
तात पानीमा डुबाएर पुण्य सरमाथि षड्यन्त्र त भएन।
गम्भीर षड्यन्त्र होस् भन्ने तपाईँहरूको चाहना पुरा हुनेवाला छैन
जब
पुण्य सर बिहान नुहाउनु भएको थियो कि थिएन?
यहाँ। दिनदिनै नुहाउँछु, तपाईँ जस्तो महिना महिनामा होइन कि। हेर्नु, सिकारी खोदिया सिकार हो गया, जति प्रश्न गर्नुहुन्छ त्यति फस्नुहुन्छ। कहीँ बेनजर हुन्छ कहीँ।
अलिअलि आइरहेछ।
यहाँ त शुल्क तिरेको छ नि त मित्र, यसलाई पुँजीवादी चाहिँ भन्न सकिएला, त्यो पनि उन्नत पुँजीवादी।
तपाईँ एकदमै के भन्छ अरे, के भन्छ सर, शौखिन मान्छे होइन?
नवल सामन्तवादी शौखिन खालको
शौखिन त अलिअलि होला है, यो अस्वीकार गर्दिनँ।
कि सम्भावित टाउकोमा अलिकति समस्याहरू।
कमसे कम कपाल उ गर्ने बेलामा त सुख पाइयोस् न।
जुरीजी, उहाँको टाउको नधोइकन नहुने भएर त्यो धुन लाग्नु भएको त होइन कति?
हजुर हजुर सर, होइन होइन त्यस्तो होइन, टाउको अब कपाल काटिसकेपछि धुन भनेर अनि सिस्टम हो नि क्या,
हरेक सिस्टमभित्र छिर्नुपर्छ, यसको फी तिरिएको छ मित्र, फी यत्तिकै होइन होइन।
छिर्नुपर्छ। हजुर हौ सही हो, बस
अनि बस
सक्यो?
सक्यो सक्यो।
साबुन चाहिँ राम्रोसँग निहार्नु है फेरि, भरे चिलाएर हैरान हुन्छ मलाई।
ओके हस्। साबुन होइन स्याम्पू।
ए स्याम्पू हो, कुन स्याम्पू हो?
हजुर यो डभ स्याम्पू हो
त्यहाँबाट नि घाउ हुन्छ।
अच्छा कन्डिसनर हो।
नै, स्याम्पू नै हो डभ।
जाडोले मनमा नै लगलग कामिरहेको त छैन?
होइन कहाँ जाडो हुनु, एसी चलिरहेछ त जाडो हुन्छ।
ए तातो पानी हो?
ल मजा आयो। अब ल ऐनामा हेर्दा त्यसै त्यसै मक्ख छु।
पुण्य सरले अब कपाल काट्नु भयो, अब आज झन् मन्त्री हुने हो।
अब त्यस्तै हो, ऐनामा हेर्दा चाहिँ मक्ख छु। म यति गोरो त कहिल्यै थिइनँ, कसरी भन्नु भयो?
हजुरले अहिले फेसियल गर्नुभयो नि त?
भ्याकुम क्लिनरले फोहोर फाले हो क्या पुण्य सर?
होइन सुखाएको।
छन्, नाजवाब भयो त।
ल पुण्य सर,
जिन्दगी बिहानदेखि बेलुकासम्म हिँडेको छ, कराएको छ, अनेक गरेको छ, यति आनन्द त उठाउनु दिनु न।
पुण्य सर कस्तो लागिरहेछ भनेर अघि सोद्धाखेरि भन्नु भएन, अब त ऐना हेर्दै हुनुहुन्छ, अब चाहिँ कस्तो लागिरहेछ पुण्य सर?
तपाईँको प्रश्न जत्तिकै राम्रो लागिरहेछ।
कस्तो डिफ्रेन्ट के पाउनुभयो जुरी सरको?
डिफ्रेन्ट के
हजुर, यहाँको कपाल कटाइ अनुसार कस्तो फिल भइरहेछ हजुरलाई?
कस्तो फिल भइरहेछ?
फिल त गजब भएको छ
हजुर हजुर, अन्तभन्दा कस्तो लागिरहेछ यहाँ?
गजब।
होइन। यस्तो हो, अब अन्तको पनि राम्रै हो, तर यो चाहिँ झन् राम्रो
हजुर हजुर, thank you.
है। यो तिनवटा हुन्छ के, उत्तम, अति उत्तम, राम्रो, उत्तम, अति उत्तम।
हजुर हजुर,
राम्रो त्यो यता बाक्सामा बोकेर ल्याउँछन् नि साथीभाइहरूले, कचा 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 कचा, त्यो राम्रो। उत्तम भनेको ठिकै खालको सैलुन, यो चाहिँ अति उत्तम, श्रेष्ठ, सर्वोत्कृष्ट भनेर त पछि काट्ने ठाउँहरू पनि हेर्नु पर्यो, तर मर्ते दम त यहीँ काट्छु।
सर्वोत्कृष्ट हो यो।
पार्लरको नाम थाहा पाउनु भएको भएन?
अब यस्ता कुरा 12 वर्ष रामायण पढा, सीता गजको जोही भनेको
जुरी के
जुरीजी,
एकचोटि भनिदिनु न
जोरी हो।
तपाईँको कटाइलाई यति धेरै प्रशंसा गरे, तपाईँ नि दुई कुरा भन्नुहोस् न, के भयो पुण्य सरलाई कटाउँदा आज काट्दा कस्तो अनुभव भयो तपाईँलाई?
ल भन्दै
जस मलाई अब काम गर्दाखेरि राम्रै फिल भयो।
हो पुण्य सर यहाँ आउनुहुन्छ भन्ने केही थियो?
अब सधैँ आइराख्नुहुन्छ, अब भनिहाल्नु, अब सधैँ आउनुहुन्छ।
ए तपाईँको यसले दुखायो यार,
होइन, यो दुखाउने कुरा होइन, सेट गर्नु लाग्यो यसले त हल्का सेट गरेपछि त होइन।
कहाँ दुखाएको छ? ए यो के दुम्सीको काँडाभन्दा ज्यादा घोच्यो यार, हुँदैन त्यो, नगर्नु, त्यसले भित्र पर्छ।
सक्नु पर्दैन।
दुख्यो? दुम्सीको काँडाभन्दा पनि चर्को रहेछ यो।
यो ठिक छ,
धेरै तातो भयो, कपाल झर्छ।
झर्दैन।
ए हो, तातो भयो। अब मराक मुरुक पारिदिनु जिउ, दुई चार लबटा लगाउनु,
पुण्य सर, अब सधैँ यहाँ आउनुहुन्छ कपाल काट्न?
तपाईँलाई थाहै नदिकन आउँछु।
मलाई पनि बोलाउनु न, म पनि आउँछु।
किन त उहाँलाई त्यसो भन्नु तपाईँले?
तपाईँ कपालै काट्नुहुन्न कि आउनुहुन्छ?
वर्षमा एकचोटि त आउँछु नि पुण्य सर, 15मा एकचोटि आउनुहुन्छ, म वर्षमा एकचोटि आउँछु, आउनु चाहिँ आउँछु।
हस्, तपाईँलाई यसो म म्यासेज पठाउँला।
हस्, धन्यवाद।
हस्,
फिनिस्ड
कहाँ धेरै चिज बाँकी होला। के हो यो?
धेरै चिज बाँकी छ।
के हो यो चाहिँ
ओहो, होइन
जुरी सर, के हो यो?
के यो त साङ्ला मार्ने औषधि जस्तो छ त
यसले त के हो, पर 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 गरेर त
यो ठाडो बनाउने कपाल
पुण्य सर। पुण्य सर,
औषधि छ कि क्या यसमा?
होइन, हेयर स्प्रे।
पुण्य सर, साङ्ला मारेको याद आएन तपाईँलाई त्यो हाल्दा?
तपाईँलाई आयो होला, आफ्नो अनुभव मलाई नबाँड्नुहोस् न यार। वन साङ्लो कि घर साङ्लो?
पहिलोचोटि घर साङ्लो हो, पहिलोचोटि स्प्रे हान्न लाउनु भयो पुण्य सरले कि योभन्दा अगाडि हान्नु भएको थियो?
ए तपाईँ मलसाप्रो जस्तो व्यवहार नगर्नु त।
भयो होला अब त, होइन? सक्यो क्या,
कोही हाने कुनै सरलाई चाहिँ दुई चार लपेटा हाने।
होइन, दुई चार लबटा बाँकी छ अरे, यातना दिनु परेन यत्रो गरेपछि।
लपेटा हान्नै बाँकी।
ल एकचोटि घाँटी पड्काइदिनु पऱ्यो पुण्य सरको।
ल
हो,
जुरी सर
हजुर,
पड्काइहाल्ने
एकचोटि घाँटी पड्काउनु पऱ्यो, टाउकोमा ट्याक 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 बनाउनु पऱ्यो अरे।
बरु तपाईँलाई एक गट्ठा जग्गा पास गरिदिन्छु, मेरो घाँटी चाहिँ पड्काउनु पाउनु।
यो घाँटी नपड्काउने भन्ने कारण चाहिँ के हो पुण्य सर?
कारण मसँगै रहन दिनुहोस्, हरेक कुराको कारण बताइँदैन।
तपाईँलाई जुरी सरप्रति विश्वास छैन? अघि छुरा चलाउँदा चाहिँ विश्वास हुने, अहिले घाँटी
तपाईँसँग विश्वास छैन मलाई, सेटिङ गरेर यहाँ घाँटी पड्काउन आउन सक्छ।
त्यस्तो गर्नुहुन्न जुरी सरले। धेरैजना सेलिब्रेटीहरू।
ल ठिक छ, गफ नगरौँ। अब यहाँ पाटाक पुटुक भाटाक भुटुक के के हुन्छ त्यो हेरौँ। के हो यो? अनेक अनेक छ त, डन्डीफोर त आउँदैन यो लगाउँदा।
यो क्रिम आउँदैन।
बुढेसकालमा।
अब पुण्य सरले भाउजूलाई पनि यहीँ ल्याउनुहुन्छ होला, भाउजूलाई पनि ल्याउनु पर्यो पुण्य सर,
भाउजूलाई पनि लिएर आउँछ।
बिचमा भाउजू ल्याएर किन टाङ अड्काउनुहुन्छ बेकारमा?
अब लेडिज दुवै छन्, लिएर आउँछ।
दुवै भएको हुनाले क्या, लेडिज एन्ड जेन्ट्स भएको हुनाले।
ए ल,
एकचोटि पार्लरको नाम अन्त्यमा भनिदिनु न पुण्य सरले।
तपाईँको बुढाले ल्याउनुहोस् अनि भाउजूको कुरा हुन्छ। म विज्ञापनकर्ता हो र अहिलेदेखि भनेर भने
ल खै त बिचको नाम भन्नु भएन क्या,
त्यो तपाईँको रुचिको विषय हो, तपाईँ भन्दै हिँड्नुहोस्।
ल,
जुरी युनिसेक्स भन्नु न पुण्य सर एकचोटि लास्ट।
जुरी पार्लर होइन सर?
जुरी पार्लर मात्रै हो,
पक्राउ पुर्जी ल्याए पनि बिचको नाम भन्नु।
टिकटकमा भाइरल होला जस्तो छ है पुण्य सर, तपाईँले त्यो बिचको नाम भन्नुभयो भने त।
ल के हो यो? सेन्ट हो, अत्तर हो?
हजुर,
अच्छा,
त्यो लास्टको पर्खाइमा प्रतीक्षा गरेको कति लामो टाइम हो
यो त आँप जस्तो भयो नि त, माल्दो आँप।
भयो हेर्नु।
मालदा।
ल ल अब हो यो पड्काउने र पड्काउने
पड्काउने हो जुरीजी, ल पड्काइहाल्नु त, यो सक्यो कि?
पर्दैन रे, नपड्काउनु दिनु।
होइन, पड्काउनु यस्तो
होइन, अब त्यो हालिसक्नुभयो, पड्काउनु हुन्न।
कहाँ अब कहाँ अब यत्रो
यहाँ जिउमा,
ज्यू
भलाइसकेछ त, बिग्रिन्छ।
जिउमा के जिउमा?
ल घाँटी घाँटी
ज्यू ज्यू
ए त्यो घाँटी पड्काइदिउँ
घिउ घाँटी पड्काउनु
पड्काइदिनु पर्यो।
पड्काइदिनु।
ओ अच्छा, तर के नसक्नु त्यो त हुँदैन।
केही हुँदैन, केही अनि हुँदैन नि त्यसरी।
यता यता यता।
ल
यता
ओ दुई चार थप्पड मलाई नहाने त हिसाब बराबर हुँदै हुँदैन नि। म त मेरो जिउमा कुल्चाउन पनि लाउँछु।
सक्यो
मसाज सेन्टर गएर सक्यो सक्यो हजुर।
सक्यो होइन जुरीजी? ल thank you.
ल thank you, धन्यवाद। ल प्रिपेयर्ड भइसकेको छ सोचपछि। ल thank you.
खतरा देख्यो ल।
हो के फुटबल खेल्न जान लागे जस्तो देखिएन?
पुण्य सर, अन्त्यमा जुरी सरको विषयमा, यो पार्लरको विषयमा के भनिदिनु न थोरै अन्त्यमा।
वाह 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 जुरीजी, यो हो नि कपाल कटिङ।
हजुर हो
मलाई धन्य बनाइदिनु हो। अब अनुहारै साटे जस्तो पो म त बडो खुसी भएँ। तपाईँलाई दुःख दिने बारम्बार आउँछु
हजुर, हाम्रो कामै यही हो सर। अब के गर्ने होइन, अब सबैजनालाई सेवा गर्न पब्लिकदेखि लिएर सबैजनालाई सेवा गरिरहेको छु होइन।
है।
अब सबैजनाले माया गरेर आइदिइराख्नु भएको छ, त्यही खुसी।
तपाईँ अचम्मको कुरो, तपाईँ आफ्नै दारी बढ्यो यहाँ कि पालेको कि नकाटेको?
म त अब नै सर, म त कहिले सेभिङ गर्दैन, अलिकति यता तल तल मिलाउँछु, यता मिलाउँछु, अनि दारीमा मेसिन लगाउँछु।
ए हो, अच्छा अच्छा।
मिस्त्रीको घरै भङ पऱ्यो भने जस्तो हो क्या, अरू काट्दा काट्दा आफ्नै काट्नु नभ्यायो।
अलिकति राम्रो देख्छ कि भनेर,
Fashion fashion.
ए
म पनि हिरो बन्छु कि भनेर यस्तो सोच्छु। अब त्यही
तपाईँ पनि यसो ऊ जस्तो देखिनुहुन्छ नि, के भन्छ नि
कस्तो।
ठ्याक्कै नाम आएन।
त्यो सबभन्दा चलेको हिरो थियो नि एकचोटि, सलमान खान।
हजुर हजुर, Thank you.
ल ओके, thank you है,
ल धन्यवाद।
हस्, thank you.
धन्यवाद।
हस्,
बेला बेला दुःख दिन आइरहेको
ए हुन्छ सर।
ए पुण्य सर, पैसा दिनु भएन नि त।
प्रिपेड भन्दैछु, के सुन्दै हुनुहुन्छ?
ए प्रिपेड हो,
पहिले चुक्ता भइसकेको छ।
ठिकै छ सर, एकदम एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ। हो, सुनिरहेको होइन, अहिले रेट त अलिकति प्रब्लम छ।
टाइमर टाइमर टाइमर,
पछि भन्नुभएको छ।
अहिले टिकटकै गर्नु
हजुर, अलि मेन्सन गर्नु न।
हामी ओरिजिनल अडियो हाल्ने हो कि तपाईँ एक्सप्रेसन दिनु होला।
ल
ल तपाईँ है।
एकछिन पछि, एकछिन पछि
गइसक्यो।
धेरै
भएन।
अलि
अलिकति मिलेन नि त क्यामेरा, मिलेको छैन।
मिल्यो मिल्यो।
मिले हो।
हल्का।
पुण्य सर समाउनु पर्छ नि त, कहाँ हात त्यसरी के भाषण गर्नु।
यही हो पोज, पोज यही हो।
त्यही त पुण्य सरलाई समाउनु न।
सोच्दै।